सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र पुनः तपाईँहरूलाई सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित जीवन गवाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो माझ भक्तपुर साँगा मण्डलीबाट आदरणीय पास्टर गब्रिएल श्रेष्ठज्यू हुनुहुन्छ र उहाँले आज हाम्रो माझमा एकदमै आशिषित गवाई लिएर आउनुभएको छ। म यो समय उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ पास्टर बा, जय मसीह।
धन्यवाद भाइ, जय मसीह।
सन्चै हुनुहुन्छ पास्टर बा?
एकदम I'm fine.
हालसाल के गर्दै हुनुहुन्छ?
हालसाल सेवकाईमै व्यस्त छौँ,
सेवाकाईमै व्यस्त हुनुहुन्छ
प्रभुकै सेवकाईमा।
आज? हजुर, विशेष त तपाईँलाई होइन यो समय एकदमै अस्तव्यस्त हुँदै हाम्रो लागि यो कार्यक्रममा आइदिनु भयो, त्यसको निम्ति धन्यवाद।
Thank you.
अनि हामी चाहिँ यो कार्यक्रममा चाहिँ विशेष जीवन गवाई होइन आफ्नो गवाईहरू सुनाएर चाहिँ अरूले आशिषित हुन सकोस्, अरूले आशिष पाउन सकोस् भनेर चाहिँ हामी खासमा यो कार्यक्रम गर्दै आएका छौँ। अनि म अलिक तपाईँलाई चाहिँ तपाईँको जीवनको अगाडिको कुराहरू सोध्नु गएँ, जसमा चाहिँ तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो भन्ने कुरामा, येशू ख्रीष्टलाई चाहिँ कसरी तपाईँले चिन्नुभयो आफ्नो जीवनमा?
मैले येशू ख्रीष्टलाई प्रभुले पाउनुको कारण चाहिँ एउटा छ। किन भन्दाखेरि मैले प्रभुले पाउनुभन्दा अगाडि म धेरै नै धर्मकर्म गर्ने मान्छे हो, होइन? एकदमै मलाई धर्मकर्म गर्न मन लाग्थ्यो।
किनकि तपाईँ त नेवारी समुदायबाट है।
हाम्रो कल्चर पनि धर्मकर्म नै हो, होइन?
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो अब भनौँ अब पिता पुर्खादेखि नै एउटै कुरामा थियौँ कि धर्मकर्म गर्दै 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 जाँदाखेरि मलाई एउटा कुराको के फिल हुन्थ्यो भन्दाखेरि धेरै देवी देवताहरूले पुज्छु म, सबैभन्दा ठुलो मलाई लाग्छ चाहिँ शिव जस्तो लाग्छ, होइन? अनि त्यसपछि आएर अनि कसले चाहिँ मलाई उद्धार गर्ने होला भन्ने कुरा त्यो प्रकारको मलाई चाहिँ होइन एक प्रकारको चाहिँ मलाई त्यो खुल्दुली भइरहन्थ्यो कि कसले मलाई उद्धार गर्छ होला। मैले खासै त्यो समयमा चाहिँ प्रभुले चिन्नुभन्दा अगाडिको समयमा चाहिँ म स्वर्ग जानको लागि नै हो मैले धर्म कर्म गरेको चाहिँ, है। अनि त्यो प्रकारको मेरो जीवन चलिराखेको थियो। म जुन जडीबुटी बस्छु अनि म चाहिँ बिहान 4 बजे उठेर चाहिँ म चाहिँ जहिले पनि दौडेर हिँड्ने मान्छे। कहिले म पशुपति नै पुग्थेँ, कहिले चाहिँ यहाँ महादेव स्थान, कोटेश्वरको महादेव स्थान पुग्थेँ। त्यहाँ गएर चन्दन नलाएसम्म दिनभरि मलाई त्यति साह्रो त्यो मेरो मनमा चाहिँ शान्ति नहुने कि आज मैले गल्ती गरेको छु ल बिहानै उठेर जानुपर्ने रहेछ भन्ने कुरा हुन्थ्यो। त्यसरी नै हिँड्दै थिएँ। अनि जब पछि मेरो ससुराली भन्नु पऱ्यो, मेरो भाइहरू देवेन्द्रहरू भयो, महेश भयो, बसन्त भयो, ती भाइहरू चाहिँ विश्वासी नै थिए, होइन?
हजुर
अनि मेरो ससुरा बाउ विश्वासी हुनुहुन्न थियो। जब उहाँ बिरामी भएर आउनुभयो, प्यारालाइस भए, प्यारालाइस भइसकेपछि अनि उपचारको लागि यहाँ काठमाडौँ ल्याउनु भयो। ल्याइसकेपछि अनि उहाँले चाहिँ पाटन हस्पिटलमा हामी उपचार गरिराखेका थियौँ। पाटन हस्पिटलको डक्टरले चाहिँ यो चाहिँ प्यारालाइसको सिस्टम हो, होइन? किन भन्दाखेरि प्यारालाइस भएको मान्छे मात्र यसरी अपाङ्ग हुन्छ, जुन यो नसाहरू चल्दैन, त्यसले गर्दाखेरि भन्ने कुरा गर्यो। त्यहाँ उपचार गर्दा गर्दै पनि भएन। नभएपछि अनि फेरि धामी झाँक्रीको कुरा पनि आयो नि, होइन? विश्वास नगर्नेहरूको लागि त हाम्रो पहिला पिता पुर्खादेखि नै धामी झाँक्री हो, पेट दुखे पनि टाउको दुखे पनि जे भए पनि।
हजुर
अनि त्यसरी नै हामी हिँड्ने भएको कारणले गर्दाखेरि धामी झाँक्री कहाँ पनि गयौँ, भएन। अनि यहाँ मानभवनमा युनाइटेड हस्पिटल, चाइनिज हस्पिटल थियो, अगुपञ्च गर्ने, त्यो प्यारालाइसिस सम्बन्धीको उपचार गर्ने। त्यहाँ गएर पनि उपचारहरू गऱ्यो, त्यहाँ पनि भएन। नभएपछि हाम्रो भाइहरूले चाहिँ प्रभुलाई विश्वास गर्यो भने असम्भव कुरा चाहिँ छैन, प्रभुले सबै रोग निको पार्न सक्नुहुन्छ, मरेकालाई पनि जीवित पार्ने प्रभु नै हुनुहुन्थ्यो भने उहाँ भन्दै, त्यो भाइहरूले भन्दै गर्दाखेरि मलाई विश्वास लाग्दैन थियो कि त्यो कुरा, किनकि म विश्वासी होइन नि त, होइन? मैले विश्वास गरेको थिएन। अनि कता कता उहाँले त्यो कुरा गर्नुहुन्थ्यो, मैले ससुरा बाउले पनि भन्दै गर्दाखेरि ए तिनीहरूको कुरा पनि सुन्ने हो र, होइन, यो डक्टर केलाई चाहियो, औषधि केलाई चाहियो, प्रार्थना गरे निको हुने भए भन्ने कुरामा गर्दै हुनुहुन्थ्यो। विश्वास थिएन नि त, होइन? उहाँले पनि विश्वास गरेको थिएन, मैले पनि विश्वासी होइन। तर किन भन्दाखेरि उहाँको त्यो बिमारी, उहाँको त्यो जुन समस्या उहाँको चाहिँ जुन एउटा भनौँ टोयलेट जानलाई मान्छे बोकेर लानुपर्ने, खुवाउनुलाई मान्छेले खुवाउनु पर्ने, सबै कुरा गर्नुपर्ने, सबै यो दायाँपट्टिको पुरै नचल्ने हुन्थ्यो कि, यो मुन्टो सुद्धा पनि बङ्ग्या थियो है।
हजुर।
अनि उहाँले म चाहिँ कसरी निको पार्ने जस्तो लाग्थ्यो मलाई। अनि त्यसपछि त्यो घरिघरि त्यही कुराहरू गर्दै गर्दाखेरि हामीले धेरैचोटि भन्दै गर्दाखेरि अब एउटा हाम्रो संसार मान्छेहरूको एउटा उखान छ नि होइन, मर्नु भन्दा बौलाउनु जाति भन्ने कुराहरू होइन। अनि त्यो कुराहरू भइराखेको थियो। त्यसपछि आएर गर्नुपर्छ होला बुवा, भाइहरूले यस्तै कुराहरू गर्छ भनेर भन्दै गर्दाखेरि उहाँ पनि कायल हुनुभयो कि उपचारले नभएपछि के गर्ने त, अब मर्न त मान्छेले सक्दैन होइन। अनि त्यसपछि बिस्तारै उहाँले चाहिँ विश्वास गर्ने निर्णय गर्नुभयो। विश्वास गर्नलाई चाहिँ घरै जानुभयो। हाम्रो भाइ ससुराली चाहिँ मेरो टिस्टुङ पर्छ भाइ हो क्यारे। घरतिर गएपछि उहाँले विश्वास गर्नुभएछ। विश्वास गर्नुभएपछि केही समयमै उहाँ चाहिँ के भयो, त्यहाँका जुन अब चर्चको विश्वासीहरूले गरेको उहाँलाई प्रेम अनि त्यो माया वास्ताहरू प्रार्थना गएको गई गएको गई घरमा गएर होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि भनौँ हाम्रो बुवाको चाहिँ उहाँले चाहिँ अब पहिला चाहिँ उहाँ निको हुनुको लागि नै गएको हो चर्चमा होइन, विश्वास गरे हो। तर पछि चाहिँ के हो भन्दाखेरि जे होस् परमेश्वरले उहाँको जीवनमा काम गर्नुभयो। अनि उहाँले पछि चाहिँ बप्तिस्मा लिनुभएपछि उहाँ चाहिँ एकदम पूर्ण रूपमा क्लियर अचम्म तरिकाले प्रभुले निको पार्नुभयो कि। निको भइसकेपछि अनि उहाँ निको भएर आउनुभयो, म कहाँ आउनुभयो फेरि, ल ज्वाइँ साहब मैले विश्वास गरेर म निको भएर आएँ, अब तपाईँले विश्वास गर्नु पर्यो भन्नुभयो है। मलाई नि यहाँ फसाद भयो फेरि, गाह्रो थियो कि मलाई होइन, नेवारी कल्चरमा अब घरको मान्छेहरूले मलाई के चाहिँ भन्ने होला अब।
ओहो।
तर त्यति बेला म घरमा भएको भइरहेको मलाई मारेर फाल्छ उनीहरूले, मेरो दाजुभाइहरूले होइन।
ओहो।
म घरमा थिएन त्यति बेला, म त यहाँ ट्याक्सी चलाउने यहाँ जरीबिरीमा आएर बसिरहेको छु, म बाहिर बसेको कारणले गर्दाखेरि।
हजुर। हजुर।
अनि त्यो समयमा जब उहाँले मलाई भन्नुभयो म यस्तो बिमारी, तपाईँले विश्वास गर्नु भनेको कारणले मैले विश्वास गरेँ, म त निको भएर आएँ, साँचो परमेश्वर हुँदो रहेछ भन्ने कुरा उहाँले गर्दाखेरि मलाई फेरि अब म नि स्वर्ग जानुपर्ने मान्छे, हेर्नुहोस् है, म धर्म कर्म गरेको कारणै मेरो चाहिँ स्वर्ग जानुको लागि होइन। अनि मैले के गरेँ, हुन्छ भन्ने है। अनि मेरो एउटा साथी पनि थियो मधु श्रेष्ठ भन्ने, ऊ पनि मसँगसँगै बस्थ्यो। उसले मलाई एउटा नयाँ पुरानो करारको एउटा बाइबल दिएको थियो। ए यो बाइबल त म पढ्दिनँ यार, तिमी आफै पढ भनेर भन्थे। पढ न पढ, के म जहाँ रक्सी खाने भएर नपढेको भनेको, ऊ जहाँ रक्सी खाने मान्छे फेरि ऊ होइन, विश्वासी, बप्तिस्मा लिएका सबै गरेका। अनि उसले पढ्नुपर्छ भनेर दियो मलाई। अनि मैले लिइराखेको थिएँ नि बाइबल, मैले नपढेको होइन, तर लिइराखेको थिएँ।
हजुर।
अनि पछि एक यसो मैले विचार गर्दै गएँ, अनि यो के हो त, यो बाइबलमा चाहिँ के चाहिँ छ त यो भनेर उहाँले मलाई दिएको कुराहरू है। ठ्याक्कै मैले बाइबल पल्टाएको कहाँ पनि यूहन्ना 3:16 ठ्याक्कै पल्टेँ, यूहन्ना 3 अध्याय पल्टेँ कि। हेर्नुहोस् है, जस प्रभुले त्यो समयमा मेरो जीवनमा काम गर्दै रहेछ होइन, उहाँले मलाई बोलाउँदै रहेछ भन्ने कुरा थाहा भयो होइन। अनि ठ्याक्कै मैले त्यहाँ चाहिँ त्यो देखेँ होइन, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् भनेर। अनि यो चाहिँ के हो त, यो उहाँमाथि विश्वास गर्ने नाश नहुनुको कारण के हो होइन भनेर मैले त्यो यूहन्ना 3:16 चाहिँ हेरेँ। हेरेपछि मलाई अर्को प्रकारको फिल आयो कि के हो त यो, साँच्चै कि येशू नै हो त स्वर्गको बाटो होइन। मैले यति धेरै धर्म कर्म गर्छु त, तर आजसम्म त कुनै पनि मैले वेदहरू के पनि पढेको छैन नपढेको कारणमा कुरा है। अनि त्यहाँबाट त्यही जनिया साथीले पनि भने के भन्दैछ यो यूहन्ना 3:16 भनेर भने, येशू बाहेक कोही पनि छैन स्वर्ग जानेलाई चाहिँ भनेर भनेको त बुझ्नु पऱ्यो नि भनेर भने। अब मैले पढेको आज भर्खर भनेर भने है। हो, मैले सुसमाचार गर्नुको कारण, सुनाउनुको कारण चाहिँ येशूको बारेमा सुनाउँछु, किनकि मानिस जातिले बचाउनुको लागि येशू नै आउनुभएको हो स्वर्गबाट, स्वर्ग छोडेर संसारमा।
हजुर।
अनि किनकि म रक्सी खान्छु, जाँड खान्छु पक्का, मैले यसको पनि मेरो एउटा कारण छ भने, के कारण छ र तिम्रो भन्दाखेरि मेरो श्रीमतीले धोका दिएको मलाई, म उसलाई धेरै माया गर्थेँ, त्यसैले गर्दाखेरि मैले, किनकि मेरो सहारा अहिले रक्सी र जाँड बनेको छ भने कि उसले त्यो नखाइकन म निराउनै सक्दिनँ।
त्यस्तो व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार गर्यो, तर उसलाई चाहिँ थाहा रहेछ कि होइन येशू ख्रीष्टद्वारा मात्र स्वर्ग पुगिन्छ भन्ने कुरा।
सुसमाचार है हजुर पुगिन्छ भने हजुर।
तर अहिले ती व्यक्ति पनि परिवर्तन भएला पक्कै।
अहिले मैले धेरै भयो त्यसले नभेटेको भए धेरै समय भयो मैले नभेटेको, ऊ कस्तो छ थाहा छैन। अनि त्यसपछि आएर मैले उसको कुरा पनि सुनेँ, किन भन्दाखेरि मैले त्योभन्दा अगाडि नै सुनेको सुन्नलाई त होइन, जुन पञ्चायतकालमै मैले त्यो सुसमाचारको कुराहरू सुने हो।
हजुर हजुर।
तर मैले
तपाईँले सुन्दै गर्दाखेरि चाहिँ कस्तो तपाईँको त्यो समय जस के अरे व्यवहार हुन्थ्यो? जस्तै कसैले आएर तपाईँलाई होइन सुसमाचारको ट्र्याक्सहरू दिँदाखेरि अथवा कसैले तपाईँलाई येशू ख्रीष्टको बारेमा बताउँदाखेरि तपाईँले कस्तो उनीहरूप्रति व्यवहार गर्नुहुन्थ्यो सर?
त्यति बेला जब त्यो हामी पार्किङमा बस्ने बेलामा अब कोही कोही आउँथ्यो, त्यस्तो अब धेरै त होइन, एक दुईजना फाटोफुटो आएर त्यो ट्र्याक्सहरू दिन्थ्यो, यसुको बारेमा लेखेको कुरा दिँदै गर्दाखेरि म त्यो वास्ता नगर्ने थिएँ कि, किनकि यो चाहिँ तिमीहरू विदेशी हो, यो विदेशी धर्मलाई चाहिँ नेपालमा आएर चाहिँ परिवर्तन गर्नको लागि तिमीहरू डलर खाने मान्छे भन्ने उल्टोमा उनीहरूसँग चाहिँ वाद विवाद पनि गर्थेँ कि।
हजुर। हजुर।
तर ती अब प्रभुको छोराछोरीहरूले चाहिँ त्यस्तो वाद विवाद गरे तापनि उनीहरू कहिले पनि त्यो नराम्रो कुराहरू नबोल्ने, पढेर हेर्नुहोस् अनि त्यसरी बुझिहाल्छ तपाईँले भन्छ, उहाँहरू जानुहुन्थ्यो कि।
भनेपछि तपाईँले विश्वास गरिसकेपछि के तपाईँले अहिले जुन कुरा भन्नुभयो होइन, विदेशी धर्म, डलर खाने, यो तरिकाको आरोप लगाउनु भयो ती सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई, के तपाईँ प्रभुमा आइसकेपछि त्यस्तो पाउनुभयो त?
हजुर हजुर, त्यो कुरा त बिल्कुलै छैन नि। किन भन्दाखेरि जब मैले प्रभुलाई चिन्नुको कारण के छ भन्दाखेरि, अनि धेरै समय बित्दै थियो बित्दै थियो, तर जब हाम्रो बाले विश्वास गरिसके, बाउले विश्वास गरिसकेपछि उहाँ निको भएर आइसकेपछि मलाई भनौँ एक प्रकारको मलाई पनि विश्वास लाग्यो कि साँच्चीकै हुँदो रहेछ परमेश्वर होइन।
हजुर हजुर हजुर।
आज यस्तो मान्छे यत्रो खर्च गऱ्यौँ हामीले, निको पार्न सकेन, आज उहाँलाई विश्वास गर्न बित्तिकै निको हुनु भनेको त सानो कुरा त होइन। भाइहरूले भनेको कुरा पनि ठिकै रहेछ, बाउलाई नि निको हुन्छ, मरेका नि जीवित हुन्छ, रोग उहाँको लागि केही पनि होइन भन्ने कुराहरू त्यहाँबाट मैले थाहा पाएँ होइन।
हजुर हजुर।
अनि त्यसपछि त्यो साथी शनिबारको दिन थियो, मङ्सिरतिरको समय थियो है। अनि त्यो मेरो साथी र नि हाम्रो बुवा ससुरा बाउ म लौ आज शनिबारको दिनमा चर्च जाने कुरा गर्नुभयो, हुन्छ भने चर्च हिँडिहाल्यो। चर्च हिँडे कहाँ, पाटन चर्च क्वाइनेनियामा आएको म, हेर्नुहोस् है त्यो दिन।
हजुर हजुर।
अनि मलाई त केही पनि थाहा छैन आखिरमा होइन, त्यहाँ धेरै मान्छे नै हुँदो रहेछ विश्वासीहरू। जब त्यहाँ अब सङ्गति सुरु भयो, गीत मन पर्थ्यो मलाई एकदमै। पहिला पनि म अब दोहोरी गीतहरू गाउने दिदीबहिनीसँग त्यस्तै प्रकारको गर्ने हो, रमाइलो गर्ने मान्छे।
हजुर हजुर
अनि त्यो भएपछि अब खासै अब प्रभुको गीतहरू त भजन कोरसहरूले त्यति साह्रो मलाई प्रभाव चाहिँ पारेन कि होइन, रमाइलो लाग्छ।
हजुर।
अनि आराधनाको समयमा कति मान्छे रोएको पनि सुने होइन, किन रोएको होला यो मान्छेहरू भन्ने कुरा लाग्यो मलाई।
भनेपछि तपाईँलाई अजीब लाग्यो पहिलो दिनै?
अजिब लाग्यो नि, चर्चमा चाहिँ किन रोयो होला भन्ने कुरा लाग्यो।
हजुर
त्यहाँबाट अनि जब सङ्गति सक्यो नि, त्यो दिनमा वचन कसको थियो?
हजुर हजुर।
पास्टर मङ्गलमानकै रहेछ कि, पास्टर बाबुकै वचन रहेछ, उहाँकै पाटन कोइनाको वरिष्ठ पास्टरकै वचन रहेछ।
ए पास्टर हजुर, मङ्गलमान महर्जनजी पास्टरज्यूको। हजुर हजुर।
तर त्यो वचनले चाहिँ ठ्याक्कै सुसमाचारको जस्तै वचन थियो। अनि कति कुराहरू मलाई चित्त बुझेको कुराहरू त्यहाँ भेट्थेँ मैले होइन। त्यो वचनले त्यति साह्रो त्यसले पनि त्यो वचनले प्रभाव पारेन मलाई, हेर्नुहोस् है, राम्रो मात्र लाग्यो मलाई, रमाइलो लाग्यो त्यहाँभित्र होइन।
हजुर हजुर। हजुर हजुर
अनि जब म चर्च छुट्यो नि, चर्च छुटेपछि बाहिर निस्क्यो नि, बाहिर निस्केपछि एक प्रकारको मलाई त्यहाँ चाहिँ कस्तो खालको फिल भयो भन्दाखेरि त्यो परमेश्वरको प्रेम चाहिँ त्यहाँ झल्कियो कि देखियो।
हजुर। कसरी सर त्यो चाहिँ?
अनि त्यो चाहिँ अब मैले आखिरमा कसरी चिनेको छैन त्यहाँका मान्छेहरूलाई होइन, त्यो चर्चमा आउने विश्वासी को अगुवा को साधारण विश्वासी थाहा छैन, तर जो कोहीले पनि हात मिलाउँदै गर्दाखेरि त अचम्म लाग्यो, म अचम्म भयो कि ओहो साँच्चीकै किन मलाई यति धेरै प्रेम गरिरहेको छ यो उहाँ मान्छेहरूले है, वास्ता गरिरहेको छ है, नचिन्ने मान्छेले चाहिँ सबैले चिनेको जस्तै गरे त मलाई भन्ने कुरा है।
हजुर हजुर। वास्ता गरेको
साँच्चीकै यहाँ त एक प्रकारको छुट्टै हुँदो रहेछ यो चर्चमा चाहिँ मान्छेले वास्ता गर्ने मान्छेको प्रेम चाहिँ भन्ने कुरा मैले त्यहाँ चाहिँ प्रेम देखेँ। मैले साह्रै नै एकदमै चित्त बुझेँ कि
भनेपछि संसारमा त्यही त मान्छेलाई त्यस्तो वास्ता छैन होइन, त्यस्तो केयर छैन, जेसुकै गरोस् जहाँसुकै गओस् जो होस् फरक परेन।
छैन। हजुर परेन।
तर चर्चमा चाहिँ तपाईँले त्यो कुरा भेट्टाउनु भयो।
त्यो कुरा पाएँ। त्यो कुरा भएपछि म अझै इन्ट्रेस्टिङ भएँ कि होइन, एकदमै मलाई चाहिँ खुसी लाग्यो।
हजुर।
अब चाहिँ चर्च जानुपर्छ। अब मेरो ससुरा आएर उहाँ एकचोटि मैले चर्च पुर्याउनु भयो, त्यहाँबाट जानुभयो होइन।
हजुर हजुर हजुर।
अनि त्यो अर्को मेरो त्यो साथी पनि, जाँडखाने साथी पनि त्यही एकचोटि मात्र मसँग हिँड्यो ऊ, अर्कोचोटिदेखि आएन ऊ, हेर्नुहोस् है। अनि म एक्लै गएँ, म पाटन चर्चमै गएँ, हेर्नुहोस् है।
पाटन चर्चमा गएँ अनि त्यहाँको सबै कुराहरू बिस्तारै म बुझ्दै जाँदाखेरि मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ भयो होइन, खुसी लाग्यो।
हजुर हजुर।
यो संसार त केही नै होइन रहेछ होइन, आखिरमा उद्धार मुक्ति र प्रभु येशूमै रहेछ। उहाँलाई छोडेर म यत्रो वर्ष चाहिँ म चाहिँ एकदमै अन्यलमा बसेँ, बाँचेँ होइन। मैले बुझ्नै सकेन उहाँको प्रेम, उद्धार मुक्ति प्रभु येशूबाटै आउने रहेछ भन्ने कुराहरू मैले त्यो प्रकारको मलाई फिल भयो। अनि त्यहाँबाट मैले श्रीमतीलाई भन्दै थिएँ, जाउँ चर्चै जानुपर्ने रहेछ हामी त भनेर भने, नचाहिने कुरा गर्ने मान्छे।
हजुर हजुर।
अनि बाउ त निको भएर त अनि चर्च जान थाल्यो त, हामी किन नजाने त भनेर भन्दै गर्दाखेरि, होइन बुवाले त रोग निको पार्न जानुभयो नि त भन्ने कुरा गर्यो। तिमी पनि त बिरामी छौ त नि। त्यति बेला मेरो श्रीमती ब्रेन ट्युमरको बिमारी थियो, हेर्नुहोस् है। त्यति बेला म अहिले जस्तै एकदमै सखाप भएको समय थियो कि, कुरा बुझ्नुभयो नि, धेरै गाह्रो थियो पैसाको, अनि कति कुराहरू उपचार गर्न निकै मुस्किल मुस्किल थियो।
हजुर। हजुर हजुर।
त्यसपछि आएर अनि म लगातार चर्च जान थालेँ। 3 हप्ता भनेपछि पुस 10 गते क्रिसमस होइन।
हजुर हजुर।
अनि त्यो समय आयो, म त्यो पाटन चर्च जाँदै थिएँ। त्यहाँबाट अनि 50 रुपियाँ ठुलो मान्छेको लागि टिकट, सानो मान्छेको लागि पर्दैन भन्ने कुरा गरेँ कि।
हजुर।
त्यति बेला मेरो छोराछोरी अहिले जुन अमेरिका जाने छोरी थिएन, दुईवटा छोराछोरी मात्रै थियो। अनि मैले दुईवटा टिकट काटेँ हामी बुढाबुढीको लागि। त्यो समय चाहिँ त्यो क्रिसमस चाहिँ यो जुन बानेश्वरको अन्तर्राष्ट्रिय भवनभित्र गरेको थियो है।
हजुर हजुर। हजुर।
अनि ल तिम्रो लागि पनि मैले टिकट काटेर ल्याउनु, हे किन ल्याउनु पनि म त जान्न नि भन्यो। त त्यसो नि भन्यो, जाऊ जानुपर्छ भनेर भनेको। त्यहाँबाट गएँ, लिएर गएँ, हामी 4जना गएँ, छोराछोरी लिएर हामी गयौँ। अनि धेरै मान्छेहरू त्यहाँ भिड थियो कि, धेरै मान्छेहरू भिड थियो। उनीहरूको बिचमा साह्रै राम्रो लाग्यो मलाई त्यहाँ होइन, राम्रो लाग्यो।
हजुर।
खानपिनको कुराहरू साह्रै राम्रो लाग्यो। यति धेरै मान्छेले पकाएर खुवाएको छ, तर कुनै धाँधली छैन होइन, एकदम आरामले। अब नपाए पनि मान्छेहरू त्यति साह्रो चाहिँ शान्तिसँग बसेको देखेँ कि। त्यो कुराले पनि मलाई चाहिँ एकदमै ओहो प्रभु कति महान रहेछ होइन, उहाँमा विश्वास गर्ने मान्छेहरू चाहिँ यति धेरै चाहिँ सहनशील हुँदो रहेछ।
हजुर।
अन्त गइरह्यो भए त्यो अन्त यसरी खाना बाँड्नु पऱ्यो, यति मान्छे भिड लागेको देख्यो भने मान्छे लुटालुट गरेर लुटपिट गर्थ्यो होला कि, त्यसो प्रकारको फिल भयो है।
हो। हजुर।
तर हामीलाई अलि लाज लागेको थियो कि नयाँ भएर है, हामी चाहिँ पाए पनि खाउँला नपाए नखाउँला भनेर पछाडि बसिरहेको थियौँ।
हजुर। हजुर। हजुर।
अनि कोही मान्छेले आउनु आउनु तपाईँहरू पनि लाइन बस्नुपर्छ भनेर भनेको थियो, उहाँहरूसँगै बसेँ।
हजुर हजुर।
अनि 4 लाइन कि 5 लाइन थियो कि लाइन पनि, धेरै मान्छे थियो।
हजुर।
अनि त्यो लाइन बिस्तारै सर्दै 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 गयो। हामीले पनि त्यो खाने अब त्यो खाना लिने ठाउँमा पुग्यौँ, आफै आफूले लिएर खायौँ, टन्न खाएर हामी निस्क्यौँ होइन। अनि कति शान्ति रहेछ, कति आनन्द छ यहाँ त, ओहो साह्रै खुसी लाग्यो। ल हेर्नुहोस्, देख्यो त बुढी तिमीले कति आनन्द रहेछ त भनेर त्यहाँदेखि उसले पनि चर्च लिएर हिँड्ने काम गरेँ कि।
हजुर।
पहिला जान्न भन्ने मान्छे पछि चर्च जान थाले।
हजुर हजुर।
चर्च जान थालेपछि अनि हाम्रो देवेन्द्रले भाइले चाहिँ अनि भिनाजु तपाईँको लागि त्यो चर्चमा अलिक गाह्रो छ, ठुलो चर्चमा मान्छे चिन्न सक्दैन, तपाईँ अर्को चर्च जानु भन्ने कुरा गर्दै थियो। अनि हाम्रो प्रसुन चर्च पास्टर गोरख होइन, पास्टर अहिले दिलराम पौडेल, अनि एकजना भाइ चाहिँ माओवादीको समयमा उहाँ चाहिँ एम्बुसमा परेर बित्नु भएको छ, मुकुन्द केसी भन्ने।
हजुर। हजुर।
अनि उहाँलाई भेटाउनु भयो। हामी पाटन चर्च छोडेर त्यो प्रसुन चर्चमा गयौँ। प्रसुन चर्च जाँदै गर्दाखेरि हामी त्यहाँबाट हुर्किने मौका पायौँ भनौँ न।
हजुर हजुर।
तर पनि हामीले 6 महिनापछि मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार साउनको लगभग 15 गतेभित्र बप्तिस्मा लिएको।
हजुर हजुर।
बप्तिस्मा कहाँ लिएको? नखु खोलामा, साउनको महिनामा है। अनि पारस भाइ, म, मेरो श्रीमती 3जना हामीले त्यहाँ बप्तिस्मा लियौँ। बप्तिस्मा लिएपछि मेरो दिनचर्या सुरु भयो, दुःखको दिनहरू, कुरा भन्नुभयो नि, एकदमै दुःखको दिन सुरु भयो। अनि जे होस् त्यति बेला मैले श्रीमतीको पनि गाली खायौँ भन्ने कुरा नमान्दाखेरि दुःख पाउँदैछ भन्ने कुराहरू भयो।
हजुर।
अनि एउटै कुरा मलाई के विश्वास थियो भन्दाखेरि अयुबको पुस्तक पढेको थिएँ मैले होइन, त्यो अयुबको पुस्तकले मलाई बचायो।
हजुर।
किन भन्दाखेरि आखिरमा स्वर्ग जानलाई त दुःखै हुने रहेछ नि त होइन। अयुबले पनि कैयौँ दुःख कष्ट सहेर प्रभुमा स्थिर भएको कारणले गर्दाखेरि आखिरमा त अन्तिममा सुदिन पनि पाएको छ, उहाँले फर्केको छ।
एकदम हजुर।
अनि उहाँको चाहिँ आयु पनि दीर्घायु भनेको छ नि होइन, त्यो भने अझै 120 वर्षमा बाँचेको कुराहरू।
हजुर हजुर।
परमेश्वरले यसरी दुःखको पछि सुख त हुने रहेछ भन्ने कुरा थाहा पाएँ। थाहा पाएपछि त्यो दिनहरू चल्दै थियो, मेरो दुःखको दिन थियो, श्रीमती बिरामी थियो होइन, गाह्रो थियो। अनि हुँदै गर्दाखेरि म गाडी चलाएँ। गाडी चलाउँदै गर्दाखेरि यहाँ चोबारतिर अस्ति हामी एकचोटि गयौँ त्यहाँ होइन मन्दिरमा,
हजुर हजुर हजुर।
त्यहाँकै मान्छेको गाडी चलाएको थिएँ मैले, नेवारकै। अनि माइक्रो बस थियो वीरगन्ज काठमाडौँ अनि हेटौँडा नारायणघाट, हामी पोखरा लगायतका विभिन्न ठाउँमा जहाँ जहाँ मान्छे पाए त्यहीँ जाने गर्थ्यौँ कि।
पेसाले तपाईँ जे होस् सवारी चालक हुनुहुन्थ्यो।
म चालक, सवारी चालक है, म ड्राइभर कामै गरेको थिएँ मैले।
हजुर हजुर।
अनि त्यसो त्यो दिनहरू बित्दै थियो गाडी, कति कुराहरू धेरै नै गाह्रो थियो। अनि उपचारको लागि पैसा नहुने, हरेक कुराहरू हुने।
हजुर
अनि अहिले जस्तो होइन, त्यति बेला वीरगन्ज काठमाडौँ फरक अप एन्ड डाउनको 250 भत्ता हुन्थ्यो जम्मा होइन, थोरै भत्ता हुन्थ्यो, तर त्यसले पनि ठिकै थियो, पुग्दै नै हुन्थ्यो।
हजुर हजुर।
एउटा कुरा मलाई चाहिँ के भयो भन्दाखेरि इमान्दारिता हुनुपर्छ भन्ने कुरा लाग्थ्यो कि है, किनकि कहिलेकाहीँ यहाँ मान्छे हुँदैन, थोरै पैसा लिएर गयो भने मान्छे बाटोमा भेट्छ कि मलाई, पेसेन्जरहरू लोकल पेसेन्जर भेट्दाखेरि पनि त्यो पैसा हालेर त्यो साउले बुझाउँथेँ, किनकि पैसा उसले कहिल्यै कमी हुने थिएन।
हजुर हजुर।
तर पनि समय बित्दै गएपछि के हो भन्दाखेरि उसले चाहिँ जहिले पनि त्यो पूजा गर्ने, के के गर्ने, बिहानै अब उसको मन्दिर अगाडि छ नि त होइन सोबारमा, गाडी मैले उहीँ लगेर पार्किङ गर्नुपर्छ घर अगाडि नै माइक्रो। त्यो हुँदै गर्दाखेरि उसले चाहिँ अलिकति नराम्रो व्यवहार गर्यो। अनि एक दिन त के भन्यो, ल तपाईँ ड्राइभर खलासीको लागि मैले चाहिँ झारफुक गरेर ल्याएको छु, टिका लिएर आएको छु, टिका लिएर आएँ कि यो लगाएपछि पेसेन्जरै बोलाउनु पर्दैन भन्ने कुरा पनि गरेँ। ल यस्तो कुरा पनि विश्वास गर्दिनँ म। एक दुई दिन भनेन मैले होइन, त्यसले म क्रिस्चियन भएर थाहा भयो भने यसले अझै ऊ चिरिन्छ भनेर रिसाउँछ भनेर भनेन। अनि कामको खाँचो थियो मलाई। त्यति बेला चाहिँ मेरो अहिले जुन छोरी, कान्छी छोरी चाहिँ पेटमा थियो कि श्रीमतीको होइन, बेला भइराखेको थियो, तर ऊ बिमारी नै थिए होइन। बिमारी भए तापनि धेरै निको भइसकेको थियो, त्यस्तो पहिला जस्तो थिएन, पहिला जस्तो थिएन, अलिअलि मात्र बिमारी बाँकी थियो।
हजुर हजुर।
त्यहाँबाट एक दिनको कुरा के हो भन्दाखेरि अब यहाँ श्रीमतीको बेठा लागेको छ, पैसा सुको छैन मसँग, हेर्नुहोस् है, थोरै थोरै मात्र पैसा थियो। अनि पैसा चाहिएको थियो मलाई होइन उपचारको, त्यहाँ अब हस्पिटल लाँदाखेरि के गर्नु पर्ला, कसो गर्नु पर्ला, हुन त प्रसुतिमा त्यति साह्रो पैसा नलाग्दो रहेछ। उसँग त्यस्तो कुराहरू गरेपछि त्यहाँबाट उसले पैसा ल्याऊ भनेर मागेको, तिमी एक टिप गरेर आइज भन्छ बा, श्रीमती यहाँ अब बेठा लागेको छ होइन, दिएन उसले, नगएसम्म दिँदै दिएन। अनि मैले जो अहिले हाम्रो चर्चको माइजूलाई चाहिँ साथी राखेर ल यो हस्पिटल पुर्याएर अनि गाडी लिएर गएर म वीरगन्ज पुर्याएर राति नै फर्केर आएको। 2000 पैसा दियो उसले जम्मा मलाई, हेर्नुहोस् है, 2000 दिएको पनि ठुलै कुरा हो। तर म वीरगन्जमा हुँदै गर्दाखेरि फोन आयो, अपरेसन गर्नुपर्ने जस्तो देखेको छ, बच्चा उल्टो छ भनेर त्यसरी फोन आयो। झनै गाह्रो भयो, के गर्ने, प्रार्थना गर्नु सिवाय अरू छैन होइन।
हजुर हजुर।
प्रभुसँग प्रार्थना गरेँ, हे प्रभु तपाईँ नै जान्नुहुन्छ म कस्तो छु, अवस्थामा छु भन्ने कुरा भनेर प्रभुसँग प्रार्थना गरेँ। अनि जे होस् पछि मान्छे पेसेन्जर बोकेर म बाटोमा हिँड्दै गर्दाखेरि हेटौँडा काटेपछि ल डेलिभरी राम्रोसँग भयो भनेर फोन आयो है, प्रभुले धन्यवाद प्रार्थना सुन्नुभएको लागि भनेर। अनि घरमा आएर राति 9 बजीतिर, बेलुका 9 बजीतिर त्यो 100 बजीतिर 2000 पैसा लिएर भोलि म काम गर्दिनँ, म चाहिँ अब श्रीमती यस्तो हस्पिटल छ भनेर हस्पिटल गएँ।
हजुर।
अनि हस्पिटल गएँ, हस्पिटलमा त फेरि डक्टरले के भन्न थाले, बच्चाले निमोनिया भएको छ, ज्वरो आएको छ भन्यो, हेर्नु है। अनि आइसियुमा राख्ने भनेर भन्यो, ल आइसियुमा राख्यो, अब भयो, अब पैसा छैन आफूसँग होइन। 3 दिन राखिसक्यो, 3 दिनमा पनि सुधारै छैन भन्छ कि।
हजुर हजुर।
अब यो हुँदैन, म काम गर्नु पाएन भनेदेखि त खाना कहाँबाट पाउनु मैले होइन। अनि डक्टरलाई कुरा गरेँ, डाक्टर साहब हामी यस्तो अवस्थामा छौँ, डिस्चार्ज गरिदिनुहोस्, मेरो बच्चाले केही नै हुँदैन भनेर भने कि। छोरी पाएर यस्तो कुरा गरेको हो कि भनेर सोधेँ क्या फेरि मलाई। होइन मेरो छोरी अलरेडी छ, छोराछोरीमा मलाई कुनै भेट छैन, म क्रिस्चियन हो होइन, मलाई छोराछोरीसँग केही मतलब छैन, मेरो चाहिँ प्रभुको आशिष हो,
त्यही त, त्यो भन्नाले तपाईँलाई विश्वास छ कि तपाईँको ससुरो बा होइन जसरी ठुलो रोगबाट निको हुनुभयो, तपाईँको नानी पनि निको हुन्छ भन्ने विश्वास थियो।
त्यो विश्वास होइन मेरो
अनि अझ त्यही आशिष होइन, अहिले नानी प्रसन्न अहिले के अरे युएसमा छिन् है।
प्रश्न युएसमा छ हजुर।
अनि त्यही त एकदमै ठुलो आशिषको कुरा हो।
अनि त्यसपछि आएर डक्टरले भोलि केही भयो भनेदेखि हस्पिटलमा नल्याउनु भनेर भने कि हामी हेर्नेवाला छैन, किनकि तपाईँको नानी लानै हुन्न भनेर भन्यो।
हजुर।
केही हुँदैन डाक्टर साहब, मेरो नानीले के पनि हुँदैन, तपाईँ ढुक्क हुनुहोस् भनेर जबरजस्ती त्यहाँबाट डिस्चार्ज गरेर घरमा आएको हेर्नुहोस् है।
हजुर हजुर।
तर त्यहाँबाट निकालेर ल्याएँ घरमा, भोलि बिहान के पनि छैन त, सबै ठिक छ त, सबै ठिक छ।
ठिक भएको थियो।
प्रभुले धन्यवाद दिएँ, प्रार्थना गऱ्यौँ होइन, प्रभुले त्यसरी चङ्गाइ गर्नुभयो, निको पार्नुभयो। अनि म काम गर्न थालेँ।
हजुर
तर मेरो ससुरा बाउले जब पहिला प्रभुलाई पाउनुभन्दा अगाडिको उहाँको जीवन कति दर्दनाक दुःख थियो, दुःख भन्दाखेरि पनि अलिकति एकदमै होइन प्रभुप्रतिको विरोधी मान्छे, हरेक कुराहरू छोराछोरीसँग मिलापमा नहुने त्यस्तो खालको मान्छे।
हजुर
जब उहाँले उहाँको शरीरमा भएको रोग निको भए, उहाँले बप्तिस्मा लिइसकेपछि अनि उहाँले त एकदमै किन भन्दाखेरि एउटा त्यो गाउँको त्यो बजार त्यो सुङ बारेको लागि ऊ चाहिँ विशेष व्यक्ति पनि हुनुहुन्थ्यो।
हजुर हजुर
पहिला पञ्चायतकालमा अञ्चल सभापति सम्मान पनि भएको मान्छे, अनि ठुलोबाउ पनि प्रधान पञ्च त्यो ठाउँको होइन, उनीहरू त्यहाँको गण्यमान्य मान्छेहरू हो कि।
हजुर हजुर।
त्यसैले गर्दाखेरि अनि मेरो ससुरा बाले चाहिँ जस धेरै त्यहाँ चाहिँ अब उहाँद्वारा पनि कति मान्छेहरूले प्रभुले पाउन थाले के। किन भन्दाखेरि जुन त्यहाँ मेन मान्छेले पनि विश्वास गरेपछि सबैले विश्वास आयो, उहाँको कुरा नसुन्ने कोही पनि छैन होइन। उहाँले कैयौँ जग्गा जमिन अरूको चाहिँ ढिटोमा लिइराखेको पनि थियो। त्यति बेला 5,000, 10,000, 4,000 कति कति दिएर जग्गा जग्गा त्यत्तिकै लाल पूजा चाङ चाङ थियो कि उहाँसँग होइन।
हजुर हजुर
अनि जब उहाँले प्रभुले पाइसकेपछि सबैको कसैको पनि खानपान फिर्ता गरिदियो। साँच्चै नै मैले चाहिँ अब मेरो ससुरा बाको जीवन देखेर होइन म एकदमै प्रभावित पनि भयौँ।
हजुर
अनि त्यसपछि मैले विश्वास गऱ्यौँ र विश्वास गरिसकेपछि जीवनमा त हरेक कुराहरू आउने कुरा त छँदैछ, त्यो त प्रभुमा भएपछि होइन।
हजुर हजुर हजुर।
अनि तर त्यहाँदेखि नै मैले जब सेवकाई गर्न सुरु गरेँ प्रभुको राज्यको कामहरू सुसमाचारको क्षेत्रमा, अनि गर्दै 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 जाँदाखेरि अब नेपालको लगभग 66 जिल्ला जति म पुगी पनि सकेका छौँ होइन सुसमाचारको क्षेत्रमा।
हजुर। हजुर हजुर हजुर
अनि धेरै मान्छेहरूको बिचमा सुसमाचार सुनाएर धेरै मान्छेहरूलाई प्रभुको राज्यमा अब उनीहरू कति प्रभुमा बाँचेको छ छैन त्यो चाहिँ मलाई थाहा छैन।
हजुर हजुर
किन भन्दाखेरि अब हामी ठाउँ ठाउँमा जाने र सुसमाचार सुनाउने काम, कतिले विश्वास गराउने होइन मात्र कुराहरू हो।
हजुर।
तर अब त्यहाँ उनीहरू अब यो अवस्थामा के छ थाहा छैन। तर किन भन्दाखेरि
ती ठाउँहरूमा चाहिँ तपाईँ पुग्नुभयो, प्रभुको सुसमाचार 66 जिल्लामा सुनाउनु भयो।
म हजुर पूर्व मेची, पश्चिम महाकाली, दार्चुला लगायतका धेरै जिल्लाहरूमा गयौँ होइन।
हजुर।
अनि ती कति त्यहाँ अब कष्ट दुःखहरू पनि हामीले भोग्यौँ। अनि सुसमाचारको खातिर विरोध पनि गर्यो मान्छेहरूले होइन।
हजुर
अनि त्यो विरोधहरू पनि सहने मौका पनि पायौँ। जे होस् प्रभुले धन्यवाद होस्, किन भन्दाखेरि सजिलोसँग चाहिँ प्रभुको काम हुँदैन।
हजुर। हुँदैन हुँदैन, त्यो त च्यालेन्ज छ, चुनौती छ।
अनि हामी एकदम
अनि पास्टरज्यू, अहिले तपाईँको सेवाकाई कस्तो चलिरहेको छ?
अहिले चाहिँ अब भन्नुपर्दाखेरि अब एउटा हाउस अफ प्रेयरको पनि एउटा प्रार्थनाको एउटा होइन
हजुर
प्रार्थनामा पनि सहभागी भएर 2012 देखि नै हो क्यारे हाउस अफ प्रेयरमा पनि प्रार्थनामा हामी सहभागी थियौँ।
हजुर
हाउस अफ प्रेयरको थ्रुबाट धेरै ठाउँमा हामी प्रभुको राज्यको सुसमाचारको लागि बाहिर पनि गयौँ।
हजुर
यो दिनहरूमा फेरि त्यहाँ पनि छौँ। र अर्को कुरा चाहिँ अब भनौँ अहिले जब मैले प्रार्थना गर्दै गएँ म त बाँचेँ, मेरो परिवारलाई पनि बचाउनु पर्छ भन्ने कुरा पनि भयो।
हजुर हजुर हजुर
त्यसपछि आएर मेरो घरमा चाहिँ एकदमै मलाई चाहिँ विरोध गर्थ्यो मेरो परिवारले।
हजुर हजुर।
अनि मेरो आमाले मऱ्यो पनि भनेको थियो मलाई। मेरो दाजुभाइले अब हाम्रो त छैन, अब 6 जना दाजुभाइ हाम्रो होइन, एकजना
विश्वास गरिसकेपछि मऱ्यो।
मैले विश्वास गरेपछि मऱ्यो भन्ने कुरा पनि उनीहरूको थियो। विश्वास गर्नुभन्दा अगाडिको जसोसुकै जीवन जे पनि उहाँलाई केही मतलब थिएन होइन, चाहे बाटोमा लडिने मतलब थिएन, जाँड खाने रक्सी खाने मतलब थिएन।
हजुर हजुर।
तर विश्वास गरेपछि उहाँले विरोध गरे पनि ठिकै छ, तर मलाई जे लाग्छ मैले उहाँले प्रेम गर्छु होइन। अनि उहाँहरूको आत्मा पनि बाँच्नुपर्छ भन्ने कुरा हो मेरो। हामी प्रार्थना गऱ्यौँ, प्रार्थना गर्दै गर्दै जाँदाखेरि हामी एक वर्ष प्रार्थना गऱ्यौँ परिवारको लागि।
हजुर हजुर हजुर
अनि प्रभु हाम्रो परिवार बाँच्नुपर्छ भन्ने गर्दाखेरि अनि ठ्याक्कै जुन सुसमाचार हामी भनौँ हाम्रो चर्चको हामी मेम्बरहरू लगायतका होइन, अनि अरू पनि छन्, हाम्रो अनुदिदीहरू पनि हुनुहुन्थ्यो क्यारे।
हजुर
अनि उहाँहरू हामी सँगै मिलेर चाहिँ 2070 सालमा चाहिँ हामी चाहिँ हाम्रै घर वरिपरि साँगा हो मेरो घर होइन, काभ्रे साँगा, अलि बनेपा 13 नगरपालिका पर्छ।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ सुसमाचार सुनाउनु जाँदाखेरि कति मानिसहरूले विश्वास गरे। विश्वास गरेपछि हामीले ती व्यक्तिहरूलाई चाहिँ हप्तै पछि चाहिँ हाम्रो यहाँको सङ्गति सकेपछि हामीले फलोअप गर्न थाले।
हजुर।
6 हप्तासम्म फलोअप गरिसकेपछि 6जना मान्छे चाहिँ बप्तिस्माको लागि तयार भयो कि। अनि तयार भएपछि उहाँहरूले चाहिँ बप्तिस्मा दिए, पनौतीमा गएर बप्तिस्मा दिएपछि अनि त्यहाँ चाहिँ हामीले सानो एउटा झुन्ड मण्डली सुरु गऱ्यौँ होइन।
हजुर। ए
साँगामा चाहिँ अहिले मण्डली सुरु भयो। त्यहाँको लागि चाहिँ अनि म आफैले चाहिँ त्यहाँ चाहिँ अहिले सेवकाई गर्दैछौँ।
हजुर। हजुर,
सेवकाई अब शनिबार एक दिन म त्यहाँ नै जाने हो, त्यहाँ चर्चमा गएरै मैले सेवकाई दिइराखेको छु, गरिराखेको छु।
हजुर, हजुर।
अब त्यसपछि आएर जे होस् त्यहाँ राम्रो सेवकाई भइराखेको छ।
उम्,
अहिले हाम्रो परिवारहरूले त्यहाँ वरिपरिकाहरूले सुसमाचार सुन्ने मौका पनि पाइराखेको छ होइन।
उम्,
अनि त्यसैले गर्दाखेरि जे होस् प्रभुलाई धन्यवाद दिनुपर्छ, किनकि म एउटा केही बोल्नै नजान्ने मान्छेलाई प्रभु परमेश्वरले काम गर्नुभएको छ होइन, बोल्न जान्ने अनि जे होस् अरू मानिसको बिचमा जानु पाउने अनि जस्तै सुसमाचारको क्षेत्रमा धेरै ठाउँमा जाने मौका पायौँ।
उम्, हजुर। उम्,
त्यसैले प्रभुलाई धेरै धन्यवाद दिनुपर्छ होइन।
हजुर।
अझै पनि सेवकाईको क्षेत्रमा छु कि अझै मेरो चाहिँ के छ भन्दाखेरि जीवनभरि नै प्रभुकै काम गर्ने होइन।
उम्,
अहिले झन् अब धेरै हाम्रो साथीहरूसँग हामीले मिलेर अहिले यो दिनहरूमा डाँडाको प्रार्थना अनि चर्चको प्रार्थना लगायतका अनि होइन हामी प्रार्थनाकै जीवन हामी बिताउँदैछौँ।
हजुर, हजुर। उम्, हजुर।
किन भन्दाखेरि हाम्रो यो देशमा एकदमै मैले चाहिँ अब म नेवार भएको कारणले गर्दाखेरि नेवारीको लागि चाहिँ एकदम प्रार्थना गर्दैछु होइन। हाम्रो नेवारी समुदायमा चाहिँ के छ भन्दाखेरि एकदमै अब एउटा कल्चरहरू होइन, रीतिरिवाजका कुराहरू छन् अनि यो चाहिँ परम्परादेखि नै भन्ने कुराहरू छन्।
उहुँ, उहुँ, उम्,
छन् त नेवारीहरू कतिले प्रभुले विश्वास गरेका छन्, नगरेको छन्, तर पनि धेरै जसो चाहिँ नेवारहरू चाहिँ अहिले प्रभुको राज्यमा आउन सकेका छैन।
उम्।
यसोको सुसमाचार सुने तापनि तर उहाँले विश्वास गर्न सकिराखेको छैन। त्यसैले गर्दाखेरि नेवारी समुदायले काठमाडौँ उपत्यकाका मानिसहरूले चाहिँ प्रभुलाई चाहिँ चिन्नुपर्छ भन्ने कुराहरू मेरो चाहिँ एउटा प्रार्थना हो।
प्रार्थनाको विषय छ। हजुर, प्रार्थना छ। प्रार्थना गरिरहनु भएको छ। हुन्छ पास्टर ज्यू, हजुरले आफ्नो अमूल्य समय लिएर आउनुभयो, जसको निम्ति एकदमै धन्यवाद छ र हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँले अब जति पनि श्रोताबिनहरू अथवा दर्शक महानुभावहरू हुनुहुन्छ, विश्वासी जसले चाहिँ हामीलाई मिडियाबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ र यो नयाँ जेनेरेसनका व्यक्तिहरूलाई होइन, जो चाहिँ सेवाकाई गरिरहेको छ र सेवाकाईमा आउने इच्छा, आकाङ्क्षा अथवा बोलावट छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि या विश्वास गरेकाहरू या नगरेकाहरू जतिले पनि यो मिडिया मार्फतबाट यो भोलिको दिनमा हेर्ने नै छन् होइन, तर हेर्ने हुने सबै प्रिय मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि प्रभुलाई विश्वास नगरिकन मुक्ति र उद्धार छैन, त्यो एकदमै 100% हो।
हजुर। हजुर, हजुर।
त्यसको लागि कुनै शङ्का गर्नै पर्दैन। किन भन्दाखेरि अनि प्रभुमा बाहेक मुक्ति र उद्धार छैन भन्ने कुरा बाइबलले स्पष्टै बताएको छ।
उहुँ,
अनि अहिलेसम्म विश्वास नगर्ने हाम्रो प्रिय मित्रहरूले चाहिँ प्रभुले पाउनै पर्छ, चिन्नै पर्छ। किन भन्दाखेरि दुईटा बाटो भन्दा अरू दिएको छैन, स्वर्ग या नरक होइन।
उहुँ,
हामी मानिसहरूले जतिसुकै कुराहरू गरे तापनि तर बाइबल धर्मशास्त्रले चाहिँ त्यही कुराहरू भन्दछ।
हजुर,
स्वर्ग जानुको लागि प्रभु येशूलाई विश्वास गर्नै पर्छ अनि विश्वास नगर्नेहरू नरक जानै पर्छ। त्यति मात्र होइन, किन भन्दाखेरि अहिले जति पनि सेवकाईको क्षेत्रमा कतिलाई सतावटको कुराहरू, दुःखको कुराहरू, कष्टको कुराहरू त प्रभुको राज्यमा आउँछ नै। तर चाहिँ म के भन्छु भन्दाखेरि थेसलोनिकी 5 अध्यायको 16, 17, 18 पदले एकदम स्पष्ट रूपमा भनेको छ होइन।
हजुर।
किनकि सधैँ आनन्द गर 16 पदले भन्छ भने 17 पदले चाहिँ निरन्तर प्रार्थनाको आवश्यक छ विश्वासीहरूको जीवनमा। अनि 18 पदमा चाहिँ सबै परिस्थितिमा भनेर भनेको छ। हेर्नुहोस् है, हामीले तिनवटा वचनलाई मात्र हामी विश्वासीहरूले चाहिँ विश्वास गर्न सक्यो भने परमेश्वरले पक्कै पनि हाम्रो जीवनमा काम गर्नु नै हुन्छ।
उहुँ, उहुँ,
अनि धन्यवाद दिनै पर्छ, किन भन्दाखेरि धन्यवाद नदिएर पनि हामीले गर्न सक्ने के नै छ र होइन।
उहुँ,
जे हुन्छ, जे हुन आउने कुरा सबै त परमेश्वरद्वारा नै हुन्छ। त्यसैले अनि हामी निराशा हुनु पर्दैन। प्रभुले विश्वास गर्नेहरूको निम्ति चाहिँ अनि सबै कुराको सम्भव छ होइन। त्यसैले गर्दाखेरि हाम्रो अहिले सेवकाई गरिरहने व्यक्तिहरू, नयाँ व्यक्तिहरू, जवानहरू, जवानीहरू, अनि कति चाहिँ अहिले भनौँ न कतिले दुःख पाएर चाहिँ के भएर यो प्रभुले विश्वास गरेको यति वर्ष भयो, मेरो जीवनमा कहिल्यै सुधार भएन भन्ने कुरा होइन। किनकि प्रार्थना निरन्तर गर भनेको छ होइन।
हजुर, हजुर।
प्रार्थना विश्वासीको निम्ति हतियार हो। यदि हामीले प्रार्थना गर्न सकेन भने कुनै पनि समयमा हामीलाई अन्धकारको शक्तिले चाहिँ के गर्छ, उसले आफ्नो वशमा पार्छ नै, हामीले परमेश्वरको प्रेमबाट अलग गराउँछ नै।
उम्,
त्यसैले म एकदमै यो मिडिया मार्फतबाट हजुरहरूलाई मैले यही सन्देश दिन चाहन्छु कि हजुरहरू सबैजनाले चाहिँ एकदमै जति समस्याहरू हुन्छ, जति दुःखका दिन त्यति झनै के अरे प्रार्थना गर्नुपर्छ होइन। प्रार्थनाले चाहिँ हाम्रो जीवनमा चाहिँ सबै समस्या, सबै कष्टबाट चाहिँ परमेश्वरले चाहिँ छुटकारा गर्नुहुन्छ भन्ने म यो सन्देश दिन चाहन्छु। हुन्छ, धेरै धन्यवाद होइन।
हुन्छ पास्टर, हजुर पास्टरज्यू, कार्यक्रममा आइदिनु भयो र हामीलाई यो समयसम्म आफ्नो गवाही सुनाएर साथ दिनुभयो, जसको निम्ति एकदमै धन्यवाद। र आगामी दिनहरूमा पनि पक्कै तपाईँको सेवाकाई व्यक्तिगत जीवन र पारिवारिक जीवनहरूमा चाहिँ परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्, हाम्रो यही प्रार्थना छ।
धन्यवाद।
र जति पनि यो कार्यक्रम हेरेर बस्नुहुने हाम्रा दर्शक महानुभाव र साथै विश्वासीजनहरूमा पक्कै पनि तपाईँहरूले आजको गवाही सुनेर आशिषित हुनुभयो भन्ने आशा हामी गर्दछौँ। र आजको कार्यक्रमलाई हामी यत्तिकैमा राख्दै आजको कार्यक्रमबाट चाहिँ हामी दुवैजना बिदा हुन चाहन्छौँ। सबैजनालाई जय मसीह।
जय मसीह।